नमस्कार। आज हामी जिड्डु कृष्णमूर्तिको पुस्तक प्रेम के हो र एक्लोपन के हो, यस पुस्तकको हामी सारांश प्रस्तुत गर्न गइरहेका छौँ। आउनुस्, यस पुस्तक सुरु गर्नुभन्दा अगाडि कृष्णमूर्ति को हुन् उनको बारेमा जानौँ। कृष्णमूर्तिको जन्म सन् 1895मा भारतको वर्तमान आन्ध्र प्रदेश राज्यमा भएको थियो। जब उनी 13 वर्षका थिए, थियोसोफिकल सोसाइटीले उनलाई आफ्नो संरक्षणमा लिएर घोषणा गर्यो कि उनीमा आगामी विश्व विशेषज्ञ बुद्धको अवतरण हुनेछ। यस अवतरणबारे सोसाइटीमा पहिले नै मान्यता थियो। पछि कृष्णमूर्ति प्रभावशाली र स्वतन्त्र चेतनाका शिक्षकको रूपमा देखा परे, जसलाई कुनै श्रेणीमा परिभाषित गर्न सकिन्न। उनका प्रवचनहरू र लेखन कुनै पनि धर्मविशेषसँग जोडिएका थिएनन् र उनका शिक्षाहरू मात्र पूर्व वा पश्चिमका लागि नभई सम्पूर्ण मानवताका लागि थिए। आफ्नो मसिहाई छविलाई दृढतापूर्वक अस्वीकार गर्दै कृष्णमूर्तिले एक ठूलो र समृद्ध सङ्गठनलाई विघटन गरे, जसलाई उनलाई केन्द्रमा राखेर निर्माण गरिएको थियो। उनले स्पष्ट शब्दमा भने कि सत्य एक मार्गरहित भूमि हो, जसमा कुनै औपचारिक धर्म, दर्शन वा सम्प्रदायका माध्यमबाट पुग्न सकिँदैन। त्यसपछि कृष्णमूर्तिले गुरु भन्ने संज्ञा जुन उनीमाथि जबरजस्ती लगाइन्थ्यो विनम्रतापूर्वक अस्वीकार गरे। विश्वभरका ठूला जमघटहरू उनलाई आकर्षित गरिरहे, किनभने कृष्णमूर्तिले कहिले सत्ताको दाबी गरेनन् र कुनै अनुयायी चाहेनन्। उनी समूहहरूबाट होइन, व्यक्तिसँग प्रत्यक्ष कुराकानी गर्थे, त्यो पनि मित्र जस्तै। उनका शिक्षाहरूमा यस सत्यको बोध छ कि समाजमा कुनै पनि आधारभूत परिवर्तन केवल व्यक्तिगत चेतनाको रूपान्तरणबाट मात्र सम्भव छ। धार्मिक र राष्ट्रवादी संस्कारहरूले मानिसलाई सीमित र विभाजित बनाउने प्रवृत्तिलाई राम्ररी बुझ्नुपर्ने आवश्यकतामा उनले निरन्तर जोड दिए। कृष्णमूर्तिले खुलापन र विचारहरूको स्वतन्त्रताको कुरा सधैँ उठाए। मुक्तिमा त्यो विराट अवकाश छ जहाँ त्यो अकथनीय ऊर्जा छ। यस्तो देखिन्छ कि यही नै उनको सृजनात्मकताको अन्तिम स्रोत पनि थियो। सन् 1986मा आफ्नो 90 वर्षको उमेरमा मृत्यु हुनुअघि कृष्णमूर्तिले विश्वभर विभिन्न स्थानमा आफ्ना विचार र संवाद प्रस्तुत गर्दै जीवनको दिशा बदलिदिने गहन प्रभाव छोडेका थिए। आउनुहोस्, आज उनै कृष्णमूर्तिका विभिन्न पुस्तकहरूमध्ये एउटा महत्त्वपूर्ण पुस्तक प्रेम के हो र एक्लोपन के हो भन्ने पुस्तकको अध्याय अनुसार वाचन सुनौ। अध्याय 1, प्रेम र दैनिक जीवनमा सम्बन्धको सही बुझाइ। दैनिक जीवनमा सम्बन्धको गहिरो बुझाइ बिना जीवनले गम्भीर समस्या उत्पन्न गर्न सक्छ। के हामीले यो सोच्नु पर्दैन कि सम्बन्धमा किन यति धेरै समस्या हुन्छ? के हामी जीवनका गहिरा पक्षहरूमा मिलेर छलफल गर्न सक्छौँ जुन हामी सबैले सामना गरिरहेका छौँ? जीवनका यस्ता जटिल प्रश्नहरूलाई समाधान गर्न हामीले एक गहिरो खोज गर्न आवश्यक छ। यो खोज व्यक्तिगत रूपमा गर्न सकिँदैन, हामी सबै मिलेर अघि बढ्नुपर्छ। हामीले यो बुझ्नुपर्छ कि सम्बन्ध मात्र समाजको संरचना होइन, यो जीवनको मेरुदण्ड हो। जब सम्बन्धमा कुनै व्यवस्था हुँदैन, यसले द्वन्द्व, दुःख र समस्याहरू उत्पन्न गर्छ। तपाईँका सम्बन्धहरू चाहे परिवारसँग होस्, छिमेकीसँग होस् वा सरकारसँग होस्, ती सबैलाई गहिरो ध्यानले हेर्न आवश्यक छ। सम्बन्ध र स्वतन्त्रता। सम्बन्ध स्वतन्त्रताको हिस्सा हो। यदि सम्बन्धमा व्यवस्थितता छैन भने समाज र संस्कृतिले गहिरो अराजकता भोग्नुपर्ने हुन्छ।
के हामी सम्बन्धमा व्यवस्थाको महत्त्व बुझ्न सक्छौँ? व्यवस्था कुनै बाहिरी नियमले थोपर्ने चिज होइन। यो चेतना र गहिरो अवलोकनबाट स्वाभाविक रूपमा उत्पन्न हुन्छ। जब हाम्रो मन कुनै अनुकरण र डरको पकडमा रहन्छ, त्यहाँ अराजकता अनिवार्य हुन्छ। अनुकरण र सम्बन्ध। हाम्रो मन प्राय समाजले बनाएको ढाँचालाई अनुकरण गर्छ। यो अनुकरण हाम्रो स्वतन्त्रता र बौद्धिकताको क्षमतामा बाधा पुर्याउँछ। यसले डरलाई जन्म दिन्छ र सम्बन्धलाई कमजोर बनाउँछ। के तपाईँले कहिले सोचेको छ कि तपाईँको मन किन अनुकरण गर्छ? अनुकरणले सुरक्षा दिन्छ भन्ने भान मनमा रहन्छ, तर यो सुरक्षा झुटा हुन्छ। जब सम्बन्ध अनुकरणमा आधारित हुन्छ, यसले सम्बन्धमा गहिरो तनाव सिर्जना गर्छ। सम्बन्धमा परिवर्तन कसरी सम्भव छ? यदि हामीले सम्बन्धमा परिवर्तन गर्न चाहन्छौँ भने हामीले यसलाई व्यक्तिगत रूपमा सुरु गर्नुपर्छ। समाजको कुनै पनि रूपान्तरण व्यक्तिको चेतनाको परिवर्तनबाट मात्र सम्भव छ। हाम्रो मनले अतीतका चोट र अनुभवहरूलाई दर्ता गर्दै जान्छ। यी दर्ताहरू नै सम्बन्धमा समस्या उत्पन्न गराउँछन्। के हामीले हाम्रो मनलाई यस्तो परीक्षण दिन सक्छौँ जसले अनुभवलाई दर्ता नगरिकन त्यसै बिर्सन सकोस्? प्रेमको सही अर्थ। प्रेम भनेको ईर्ष्या, लोभ र अधिकारको भावना होइन। यो कुनै पनि अरू अनुकरण वा तुलना गर्ने भावना होइन। प्रेम स्वतन्त्र हुन्छ र कुनै सीमा र बाधाले यसलाई रोक्न सक्दैन। सम्बन्धमा प्रेमको उपस्थिति तब मात्र सम्भव छ जब मनले अनुकरण, ईर्ष्या र प्रतिस्पर्धालाई पूर्ण रूपमा त्याग्न सक्छ। यस अध्यायले प्रेम, स्वतन्त्रता र सम्बन्धको सही अर्थबारे गहिरो विचार र प्रश्नहरू प्रस्तुत गर्छ। यसले हामीलाई सोच्न प्रेरित गर्छ कि जीवनलाई कसरी व्यवस्थित र सुखद बनाउन सकिन्छ। अध्याय 2, सुखभोग हाम्रो जीवनमा यति महत्त्वपूर्ण किन भयो? के तपाईँले कहिले सोच्नु भएको छ कि सुखभोग हाम्रो जीवनमा यति महत्त्वपूर्ण किन बनेको छ? के हामीले यसलाई गहिरो रूपमा बुझ्न आवश्यक छ कि हाम्रो दैनिक जीवनका हरेक पक्षमा सुखले किन ठूलो भूमिका खेल्छ? सुखभोग र विचार। सुखभोग भनेको विचारको उत्पादन हो। जब तपाईँ कुनै अनुभवले आनन्द महसुस गर्नुहुन्छ, त्यो अनुभव तपाईँको मनमा दर्ता हुन्छ। पछि तपाईँले त्यो अनुभवलाई फेरि पाउन चाहनुहुन्छ, जसले सुखको पुनरावृत्तिको इच्छा पैदा गर्दछ। उदाहरणका लागि तपाईँले कुनै स्वादिष्ट खाना खानुभयो भने त्यो स्वाद तपाईँको मनमा बस्छ। पछि तपाईँ फेरि त्यस्तै खाना पाउन चाहनुहुन्छ, तर यो इच्छा केवल अनुभवको सम्झना हो जसलाई विचारले निरन्तरता दिएको छ। सुखभोग र समाज। समाजले पनि सुखलाई धेरै महत्त्व दिएको छ। धर्म, परम्परा र समाजका नियमहरूले यौन सुखलाई नियन्त्रण गर्ने प्रयास गरेका छन्, तर यस्तो नियन्त्रणले हामीलाई अझै बढी भ्रममा पार्छ र सुखभोगप्रतिको हाम्रो चाहनालाई गहिरो बनाउँछ। धार्मिक संस्थाहरूले यौन सुखलाई नकारात्मक रूपमा चित्रण गरेका छन्, तर यसले मानिसलाई अस्वाभाविक र विकृत बनाउँछ। वास्तवमा सुखभोगलाई दबाउने वा अस्वीकार गर्ने प्रयासले समाजमा अराजकता ल्याउँछ। सुखको महत्त्व किन बढ्यो? आजको युगमा जहाँ हाम्रो बौद्धिक र भावनात्मक स्वतन्त्रता सीमित छ, हामी हाम्रो इच्छालाई पुरा गर्न सुखभोगलाई महत्त्व दिन्छौँ। यो हाम्रो जीवनको एक ठुलो समस्या हो। यदि हाम्रो मन स्वतन्त्र र गहिरो समझदारीयुक्त हुन्थ्यो भने सुखको महत्त्व स्वाभाविक रूपमा सीमित रहन्थ्यो। सुखभोग र प्रेमको अन्तर। सुखभोग र प्रेम दुई फरक हुन्। सुखभोग स्वार्थमा आधारित हुन्छ, जबकि प्रेम स्वतन्त्रता र निस्वार्थमा हुन्छ। जब तपाईँ प्रेमको वास्तविकता बुझ्नुहुन्छ, तपाईँ सुखभोगप्रतिको निर्भरतालाई त्याग्न सक्षम हुनुहुन्छ। सुखभोग र अवलोकन। सुखभोग तब समस्या बन्छ जब विचारले त्यसलाई निरन्तरता दिन्छ।
उदाहरणका लागि सूर्यास्तको दृश्यलाई तपाईले अनुभव गर्नुहुन्छ भने त्यो अनुभव स्वतन्त्र छ, तर जब तपाई त्यो दृश्यलाई सम्झाउनुहुन्छ र फेरि पाउन चाहनुहुन्छ, त्यहाँ विचारले सुखभोगलाई निरन्तरता दिन्छ। के तपाई सूर्यास्तलाई त्यस्तै अनुभव गर्न सक्नुहुन्छ, बिना कुनै दर्ता वा सम्झनाको झन्झट? जब तपाई कुनै अनुभवलाई दर्ता नगरी त्यसै अनुभव गर्न सक्नुहुन्छ, तपाई वास्तविक स्वतन्त्रता महसुस गर्न सक्नुहुन्छ। प्रश्नहरू। के हामी सुखभोग प्राप्तिको हाम्रो निर्भरता हटाउन सक्छौँ? दोस्रो नम्बरको प्रश्न, के हामी जीवनलाई विचारको नियन्त्रणबाट मुक्त बनाउन सक्छौँ? तेस्रो प्रश्न, के हामी प्रेम र सुख भोगको फरक बुझ्न सक्षम छौँ? यस अध्यायले सुखभोगको प्रकृति र यसको असरबारे गहिरो विचार प्रस्तुत गरेको छ। यो हामीलाई हाम्रो जीवनलाई नयाँ तरिकाले हेर्न प्रेरित गर्छ। अध्याय 1 र अध्याय 2 आज हामीले हजुर समक्ष वाचन गरेर सुनायौँ। हामी फेरि क्रमशः बाँकी रहेका अध्यायहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल आजलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।